थियो, तर त्यतिखेर खटपट गराइदिने मान्छे थिएनन्, मिलेको देखिन्थ्यो। अहिले चाहिँ के भयो भने काहीँ केही भएको छ छैन थाहा छैन, हामी आफै पढेर छक्क पर्छौँ क्या, कहिलेकाहीँ यस्तो भएको थियो र भन्ने टाइपको होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो मिल्ने नमिल्ने भन्ने भन्दा पनि कन्टेन्ट कतिको राम्रो बनिरहेछ होइन, मान्छेहरूलाई हप्तामा दुईचोटि हाँस्न पाइरहनु भएको छ। कुनै समयमा हामी सँगै हुँदाखेरि हप्तामा एक दिन मात्रै हामीले हँसाउँथ्यौँ भने अहिले हाम्रो दुई दिन, कमेडी च्याम्पियन चाहिँ दुई दिन आउँथ्यो, अब अहिले हप्तामा दुईचोटि भनौँ न, एउटा मङ्गलबार आउँछ, एउटा शुक्रबार आउँछ।
2 दिन दाइ, कमेडी च्याम्पियन 2 दिन आउँथ्यो।
यो राम्रो कुरा हो, दुइटै सो राम्रो भइरहेछ। अब खटपटको विषयमा चाहिँ हामी तपाईँहरूलाई आग्रह गर्छौँ, एकचोटि पत्ता लगाइदिनु न प्लिज त्यो खटपट गराउने मान्छे, अनि मजा आउँछ नि त कुरा गर्नलाई।
ओके, यो कमेडी च्याम्पियन र कमेडी दरबारको कुरा गरिरहँदाखेरि चाहिँ दुईजनाले चाहिँ एकअर्काको सो कतिको हेर्नुहुन्छ?
म त हेर्छु
लास्ट टाइम कमेडी दरबारको गेस्ट को हुनुहुन्छ?
लास्ट टाइम कमेडी दरबारको गेस्ट, अब मलाई आउने पनि थाहा छ, दीपक राज गिरी र दिपाश्री निरौला।
भर्खरै रिलिज भएको को हुनुहुन्छ?
जस्तो हाम्रो चाहिँ लगभग टिम अलिकति ठुलो पनि छ अनि उहाँहरू बिजी हुनुहुन्छ नि त सुमनहरू, त्यही भएर चाहिँ हामीले एउटा एपिसोड कि दुईवटा एपिसोड प्रायः स्टक हुन्छ हाम्रो चाहिँ होइन। तिमीहरूको चाहिँ सुटिङ हुने बित्तिकै अनेर हुन्छ होइन, त्यही भएर त्यो ठिक सुने भयो।
सुटिङ हुने बित्तिकै अनेर
अब हाम्रो चाहिँ कुन जान्छ मलाई पनि थाहा छैन क्या, त्यो छ
हो।
ओके, श्रद्धाजीलाई अघि भन्न पाएन, फेरि पनि कङ्ग्रेचुलेसन, मुभी पनि अनाउन्स भइसक्यो काकीकी।
Thank you, thank you so much, thank you so much.
हजुरको चाहिँ कहिले हो त?
मेरो। ए मलाई मैले बनाएको फिल्म हेर्न बुझेँ मैले, तर तपाईँहरूलाई मैले बनाएको फिल्म फेरि हेर्न मन छ?
अब आउने फिल्म बनेको त बनिसक्यो। एकदमै, किनभने त्यो कोलपुर एक्सप्रेसमा चाहिँ अलिक पुगेन, अझै हेर्न मन छ।
ए ओके ओके ठिक छ।
कहिले बनाउनुहुन्छ? अब अडियन्सहरूले कमेडी सो यति राम्रो बनाइरहेको छ, मुभीमा पनि धेरै एक्सपेक्ट गरेको होला नि त, होइन? त्यो पहिलाको कुरा थियो नि त, कोलपुर एक्सप्रेस।
त्यो त धेरै चिजहरू छ इन्टरनेसनल राइट्सको लागि, डिस्ट्रिब्युटर होइन, इन्टरनेसनल राइट्सको सबै सरहरूले एक लेभलको इन्टरनल्ली मिटिङ चाहिँ भइरहेछ। तर मलाई अहिले चाहिँ के छ भने कमेडी नाइट्सपछि हामी एउटा सिरिज गर्दैछौँ भदौबाट, पहिला त्यो सिरिजको काम सकेर मात्रै सिनेमामा जाने भनेर सिनेमाको काम चाहिँ अहिले होल्ड नै छ, स्टार्ट गरेका छैनौँ हामी। भदौबाट चाहिँ एउटा सिरिज बनाउँदैछौँ हाकिम साहब टाइटल राखेर, अनि त्यो सिरिज चाहिँ पहिला लिएर आउँछौँ।
तपाईँको अस्ति स्ट्याटसबाट एउटा दुखेसो पनि थियो होइन, त्यो दुखेसो देखेर अडियन्सहरू पनि स्याड हुनुभयो, मिडिया पर्सन त्यतिकै स्याड हुनुभयो। कस्तो लाग्दो रहेछ आफूले हुन्छ नि नेपालमा केही गर्छु भन्दा भन्दै पनि साथ सपोर्ट या भनौँ खुट्टा तान्ने व्यक्तिहरू, अनि तपाईँले गर्न खोज्दा खोज्दै पनि पहिला मिलेमतोमा आएर पछि त्यो कामलाई बिगार्न खोज्ने व्यक्तित्वहरूले आउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
होइन, त्यो चाहिँ अब त्यो विषय चाहिँ अहिले अदालतमा विचाराधीन छ, धेरै मुद्दाहरू छन् होइन, हामीले मलाई हालिएका मुद्दा, उहाँलाई हालिएका मुद्दा, त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको कानुनले के भन्छ भने अदालतमा विचाराधीन भएको मुद्दामा बोल्नु हुँदैन। अब त्यो स्ट्याटस चाहिँ अलिकति कानुनी रूपमा पनि सबैतिर सम्पादन गरेर लेखिएको थियो। अहिले मैले यहाँ त्यो विषयमा केही भने नि मैले गलत बोल्छु र त्यसको ब्याकफायर मलाई नै हुन्छ। म चाहिँ यति नै भन्न चाहन्छु, न्याय अन्याय चाहिँ नेपाल सरकारले हेर्नेछ। अब जहाँसम्म काम गर्ने र मेहनत गर्ने कुरा र आउने हर्डल्सहरू भनेको जिन्दगीमा हामीले धेरै देखाएको छौँ होइन। श्रद्धा र म त काम गरेकै 10 वर्ष भयो, हामीले जति दुःख धेरै कम मान्छेहरूले देखेको होला यो इन्डस्ट्रीमा, धेरै दुःख गरेर हामी दुवैजना यहाँसम्म पुगेका छौँ। यस्ता दुःखहरूसँग लडिरहन्छ अनि लड्न सिकेका छौँ हामीले भनौँ न
ओके, पहिला उल्टो भएको थियो तपाईँले केही भन्नु भएन या भनौँ टिमलाई भन्नु भएन या बाहिर खुलेर आउनु भएन।
होइन।
होइन, त्यो त इजी चिज हो नि त। जस्तो पहिला जब प्रब्लम आउँछ तब सकेसम्म मैले नै सल्भ गरौँ भनेको जस्तो लाग्छ नि त सबैलाई, किन बेकार होइन।
हामी त झगडा गरेर आएको, कहाँ मेरो साइड लिएर कन्टिन्यू।
ए होइन, त्यस्तो लाग्छ नि त। जस्तो केही पनि प्रब्लम भयो भने पहिला म सल्भ गर्छु, किन बेकार अरूलाई किन टेन्सन दिने भन्ने हुन्छ नि त। अनि अब एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ सायद मैले भन्नुपर्छ जस्तो फिल भएर नि होला जस्तो लाग्छ।
या अति भएर भनौँ न।
त्यो त I think.
अब बिइङ अ टिम लिडर श्रद्धालाई पनि थाहा छ, हामीले के गर्छौँ भने हाम्रो चाहिँ मुडमा खेल्ने पेसा हो, चाहे कमेडी दरबार होस् अथवा कुनै पनि आर्ट फर्म होस् हँसाउने, त्यो भनेको आर्टिस्टको मुडमा खेल्ने हो। र यस्ता टिममा भएको यो किसिमको हर्डल्सहरू चाहिँ कलाकारलाई थाहा भयो भने उहाँहरूको माइन्डसेट ठाउँमा रहँदैन भनेर लगभग लगभग टिम लिडरले धेरै चिजहरू थाहा दिँदैन कलाकारलाई। कहिलेकाहीँ आर्टिस्टले चाहिँ लास्टमा त्यो प्रब्लम आएपछि पहिले भन्नु पर्दैन दाइ अथवा पहिले भन्नु पर्दैन श्रद्धा दिदी भन्ने कुरा चाहिँ हुन्छ होला, तर हामीले नभन्नुमा चाहिँ के लजिक छ भने उहाँहरूको फ्रेस मुडमा हामीले काम लियौँ भन्ने हाम्रो इन्टेन्सन हुन्छ। अब बाँकी त के हुन्छ नि, अति गरेपछि खति हुन्छ भन्ने छँदैछ। हरेक मान्छेको एउटा कलाकारको पनि सहने एउटा लिमिट हुन्छ होइन। पानी पनि धेरै उम्ल्यो भने पोखिन्छ भन्छ, यो उम्लेर पोखिएको अवस्था हो।
ओके, प्योर भएर राम्रो कामहरू पहिला जसरी गर्नुभयो, अब अबको दिनमा अहिले कमेडी दरबार पनि पुरा ब्याङ भइरहेको छ र कमेडी नाइट च्याम्पियन पनि एकदमै राम्रो भइरहेको छ।
हस्,
अबको दिनमा चाहिँ यो जोडीलाई सँगै प्योर भएको देख्न पाउँछौँ कि पाउँदैनौँ? अझ राम्रो सो हुन्छ नि कमेडी नाइट विथ र च्याम्पियन र कमेडी दरबार जोडिसकेपछि त झन् खतरा आउँछ होला भन्ने खालको।
कका काकीको पुरा कास्टिङ आउनै बाँकी छ, के थाहा बिहानभरि 3 घन्टा के को लागि जिम गरेको त मैले।
एक्सक्लुसिभ आए त के होला? श्रद्धाले खुलाइदिनु।
जे पनि होइन, जे वेट गर्नुहोस्, जे पनि हुनसक्छ भन्न खोजेको।
हो, अहिले खुलायो भने त मुभीमा के हेर्नुहुन्छ?
त्यही त,
होइन, तपाईँले नखुलाउनु भए पनि उहाँलाई चाहिँ हजुरसँग कास्टिङ गर्न मन रहेछ भन्ने कुरा भएको छ, तपाईँले के हो?
हामी दुवैजनालाई एकअर्कासँग कास्टिङ गर्न मन छ नि होइन। अब हामी सँगै नै छौँ, कहिले पनि टाढा छैनौँ। अब यो बिचमा कस्तो हुन्छ भन्दाखेरि आफ्नो काम गर्न थालिसकेपछि व्यस्त भइन्छ, तर के हुन्छ नि भेट हुँदाको सम्बन्ध कस्तो छ त्यसले म्याटर गर्छ होइन। भेट हुँदाको सम्बन्ध हिजोको जस्तै हुनु पऱ्यो, आज व्यस्त हुन पाइन्छ, भोलि पनि व्यस्त हुन पाइन्छ। हाम्रो चाहिँ के छ भने जस्तो सम्बन्ध हिजो थियो आज पनि त्यस्तै नै छ। हामी आफ्नो आफ्नो काममा बिजी छौँ र भोलि फेरि जोडिएर कुनै काम गर्दा राम्रो हुन्छ जस्तो लाग्यो भने अभियसली हामी जोडिन्छौँ।
ठिक छ, thank you, thank you so much.
Yeah, thank you.
Best wishes श्रद्धाजीलाई र हजुरलाई पनि।
हजुर,
एउटा उयो आएको थियो कि जस्तो यता दरबारमा आएको गेस्ट चाहिँ च्याम्पियनले नबोलाउने, च्याम्पियनकोमा आएको दरबारमा नबोलाउने, यस्तो एउटा प्रतिरोध जस्तो छ भन्ने समाचारहरू पनि बाहिरिएको थियो, के हो?
के प्रश्न हो? त्यो लेख्ने मान्छेलाई एकचोटि समातेर सोधौँ न, उहाँले कहाँबाट पत्ता लगाउनु भयो?
कमेडी नाइट्समा अस्ति मङ्गलबार गएको एपिसोडमा माग्ने राजाको एपिसोड छ नि त, यो मङ्गलबार हाम्रो सुट छ है, अडियन्स प्लिज हेर्न आउनु होला, माग्ने राई नै हुनुहुन्छ।
माग्ने राजै हुनुहुन्छ कि यसमा?
के भन्नु त्यो भन्दा
एउटा कुरा, शुक्रबार दिपा दिदी हुनुहुन्छ यता कमेडी दरबारमा गेस्ट, हाम्रो आज प्रोमो आउँछ होइन।
हाम्रोमा आज प्रोमो आउँछ है।
यो चाहिँ कस्तो हो भने नि, अनुमानको भरमा म चाहिँ के भन्छु भने कृपया लेख्ने अथवा समाचार सम्प्रेषण गर्ने क्रममा पनि अनुमानमा नलेखिदिनुहोस्, त्यसले धेरै मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ। अघि मैले भनिहालेँ दिपा दिदीको एपिसोड शुक्रबार आउँदैछ, माग्ने राजा हाम्रो हिजोको एपिसोडमा हुनुहुन्थ्यो, उहाँहरूको ट्युसडे त्यसको सुटिङ छ। यी सबै यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साटेको छैन भनेर एन्सर दिन चाहन्छु यसको।
एकअर्काको सोमा एकअर्का हुन्छ नि गेस्ट जाने चान्सेस चाहिँ कतिको छ?
दिपा दिदी गइसक्नु भयो नि त।
बोलाउनु भएको छ कि छैन? होइन, यहाँहरू दुवैजनालाई, यहाँहरू दुईजनालाई कुरा गरेको
ए हाम्रो त अब यी गेस्ट बनेर यस्तो गेस्ट बनेर जानको लागि त अनि करियर पनि त 30 वर्षको हुनु पऱ्यो होला नि त होइन।
हजुर।
र नजाने भन्ने अथवा गेस्ट रिपिट नगर्ने भन्ने कुरा छैन, यी सबै हल्लाहरू हुन्। कुनै पनि समय हामी, मैले अघि पनि भने, सँगै काम गरेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, र एउटा सोको गेस्ट अर्को सोमा गइरहेको पनि देख्नुहुन्छ।
तर हावा नचलिकन पात हल्लिँदैन भन्ने कुरा छ नि त। यस्तो हावा यस्तो हल्लाहरू त केही न केही भएर नै आउने हो नि त, यतिकै हल्ला त आउँदैन होला, केही न केही टिमबाट नै केही कुरा बाहिर फुस्केर नै आउने होला।
होइन, यो त बर्बाद भयो नि, त्यो हल्लाले फाइदा भइरहेको थियो, तपाईँहरूले यहाँ सँगसँगै भेटाइहाल्नु भयो आज होइन। हाम्रो त प्रमोसनै सिद्धियो आजबाट,
कमेन्टमा इङ्गेजमेन्ट बढिरहेको थियो।
बढिरहेको थियो। अब बेकार हेर यिनीहरू भित्रभित्र मिल्ला रहेछन्, बेकारमा कमेन्टमा लडिएछ पो हुने भयो आजबाट।
विशाल दाई,
हजुर
यता यता
जस्तो त्यो समाचार अर्को के पनि आएको भने होइन, दरबार र यता च्याम्पियनको जुन लेखकहरू बिच चाहिँ हातै हालाहालको स्थिति आएको थियो अरे, कसको हात पनि भाँचिएको थियो अरे, झगडा भएर भन्ने खालका समाचार आएको थियो कुनै उसमा तपाईँले हेर्नु भए पनि होला, सुन्नु भए पनि होला, खास के हो त्यो?
के भन्नु त? हेरेको थिएँ मैले समाचार।
हातै भाँचिएको हो, हात हलाल भएको हो?
अब मेरो त हेर्नु त यो के अरे कमेडी च्याम्पियन सिजन 3 को एक्सिडेन्ट भएको, त्यो भाइको हात भाँचेको तपाईँहरूलाई सबैलाई थाहा छँदैछ होइन। अब बाँकी राइटर लेख्न नजानेर चाहिँ हात भाँचे होला नि, कन्टेन्ट लेख्न नसकेर होइन। तर उनीहरू हानाहान गरेर हात भाँच्ने भन्ने चिज हुँदैन। स्पेसल्ली के छ भने उहाँहरू प्रायः जसो सँगै देखिरहेको हुन्छु मैले, अगाडि पनि पछाडि पनि होइन।
हो
त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै हल्लाहरू हुन्, यी अनुमानको भरमा लेखिने समाचारले चाहिँ कहिलेकाहीँ धन्न हाम्रोमा प्रब्लम भएन, thank God. किनभने एउटा कन्भर्सेसनको बिन्दु थियो, सँगै काम गरेको एउटा इमोसन थियो, त्यसले गर्दाखेरि चाहिँ यी सब चिजलाई लिएर त्यत्रो इम्पोर्टेन्स पनि दिएन, अनि भेटेर त्यसलाई सर्ट आउट गर्नुपर्छ जस्तो पनि लागेन। हुँदै नभएको चिज के सर्ट आउट गर्नु, झगडा परेको भए पो बसेर मिल्ने कि नमिल्ने, जस्तो अहिले मेरो जुन झगडाको बारेमा अघि क्वेसन सोध्नुभयो त्यो चाहिँ मिल्ने कि नमिल्ने हुन्छ, त्यो चाहिँ परेको हो क्या। अब यता त हुँदै होइन, भेटेर के कुरा गर्ने अब, राम राम त्यो न्युजको बारेमा तैँले थाहा पाइस् भनेर मैले सोध्ने होला, अँ हजुरले थाहा पाउनु भने उसले होला।